Sponsored by
Jagadamba premium चक्की आटा।
Godrej Refrigerator.
मेरो घर गोर्खा इको प्यानलको भर।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला देशमा संसदीय निर्वाचन सम्पन्न भएर नयाँ सरकार गठनको सङ्घारमा छ, तर नयाँ सरकार गठन हुने आशा गरिएको समय व्यतीत भइराखेको छ र नयाँ जनादेश प्राप्त भइसकेपछि नयाँ सरकार गठन गर्नुपर्ने जसरी आशा गरिएको थियो त्यसमा विविध खालका प्राविधिक समस्याहरू र व्यवहारिक समस्याहरू खडा भएका छन्। अर्थात् वामपन्थीहरूले झन्डै 2/3 बहुमत प्राप्त गरेको स्पष्ट चित्र देखिँदाखेरि पनि साना मसिना प्राविधिक कुराहरूको अगाडि उल्झन खडा भएर सरकार गठन गर्नमा ढिलाइ भएको छ र सँगसँगै यो वामपन्थी गठबन्धनले झन्डै 2/3 बहुमत प्राप्त गरेको र आगामी स्थायी र स्थिर सरकार बन्ने र सँगसँगै त्यो स्थिर सरकारको उद्देश्य देशलाई विकास निर्माणको दिशामा अगाडि बढाउने र आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउने भन्ने जनताको र मतदाताको तीव्र आकांक्षामा अहिले नै गम्भीर खालका प्रश्नहरू खडा हुन थालेका त होइनन् भन्ने जस्ता विषय देखिएका छन्। र सँगसँगै दुईवटा वामपन्थी पार्टीले चुनावको बेलामा जसरी मुक्त कण्ठले माथिदेखि तलसम्म पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँमा बोल्ने सबै तहका वक्ताले जसरी पार्टी एकताका बारेमा उत्साहका साथ अभिव्यक्ति दिइरहेका थिए, चुनावको परिणाम आइसकेपछि पछिल्ला दिनमा सार्वजनिक सञ्चार माध्यममा हेर्ने हो भने त्यसमा कहीँ कतै धुमिल भए जस्तो अथवा कहीँ कतै त्यो स्वर घटे जस्तो अथवा आवश्यकता अब नपर्न थालेको हो कि वा यो एकता कुनै पनि हालतमा अगाडि बढ्न नदिने परिस्थिति बन्ने त होइन जस्ता प्रश्नहरू खडा भएका छन्। यिनै विषयमा आज हामीले कुरा गर्न नेपालको राजनीतिक आन्दोलनका र राजनीतिक कर्मीहरूका बीचमा एक वैचारिक हैसियत निर्माण गरिसक्नुभएका र नेकपा एमालेका प्रभावशाली नेता तथा सचिव प्रदिप ज्ञवाली हुनुहुन्छ। प्रदीपजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले सुरुमा भने नि, जुन तपाईँहरू दुईटा पार्टी मिलेर चुनाव लड्दै जाँदाखेरि पार्टी एकता भन्ने कुरा सबभन्दा पहिलाबाट सुरु गरेर अरू कुरा पेटबोलीमा हुन्थ्यो, तर अहिले त्यो स्वर अलि अलि मत्थर हुन थाल्यो।
मलाई त्यस्तो लाग्दैन। कोही व्यक्ति विशेषका अभिव्यक्तिहरूमा या कसैको चाहनामा पनि फरक कुराहरू आएको हुनसक्छ, तर अब पार्टी एकता मैले सार्वजनिक रूपमा पनि भन्ने गरेको छु, त्यो केपी शर्मा ओली या पुष्पकमल दाहाल प्रचण्डको मात्रै एजेन्डा रहेन, एमाले स्थायी कमिटी या माओवादी केन्द्रको केन्द्रीय सचिवालयको मात्रै एजेन्डा रहेन। यो त हामीलाई मत हाल्ने 50 लाखभन्दा बढी नेपाली जनताहरूले अनुमोदन गरेको एउटा जबरजस्त राष्ट्रिय एजेन्डा समेत बन्यो। यहाँबाट पछाडि हट्नु न सम्भव छ न चाहिँ त्यो कसैले त्यस्तो चाहना पनि छ भन्ने मलाई लाग्दैन। त्यसो भएर अब यसबिचमा सरकार गठनका कतिपय जटिलताहरूमा हामी फस्यौँ। तपाईँले पृष्ठभूमिमा पनि केही राख्नु भएको छ जसमा हामी पछि छलफल गरौँला।
जस्तो म त्यसमा नै आउँछु, जस्तो पार्टी एकताकै विषयमा भन्यो भने जस्तो एमालेको जुन साइज आयो नि झन्डै बहुमतको, एक्लै जस्तो झन्डै बहुमतको अलिकति थोरै मात्र यताउता गर्दाखेरि र त्यस्तो सम्भावना देखिने पनि परिस्थिति रहेको, त्यस कारणले गर्दाखेरि कहीँ कतै होइन धेरै नै बढ्ता किचकिच हुन्छ भने यो काममा किन फसिराख्ने भन्ने खालको छ कतै?
बिल्कुलै छैन। हामीलाई थाहा छ यो एमालेको यो हैसियत निर्माणमा हामीले गरेको सहकार्यको ठुलो योगदान छ। माओवादीसँग तालमेल नभएको भए, चुनावी गठबन्धन नभएको भए हामी यही साइजमा हुँदैन थियौँ। त्यस भएर प्राविधिक हिसाबले पनि यसमा माओवादी केन्द्रको योगदान अथवा हाम्रो एकताको सङ्कल्पको योगदान छ। यदि त्यो तथ्यलाई एमाले पङ्क्तिले बिर्सिन्छ भने त्यो गम्भीर एउटा विचलन हुनेछ। माओवादी केन्द्रको आजको साइजको निम्ति पनि नेकपा एमालेको योगदान र हामीले पार्टी एकता गरेर अगाडि बढ्छौँ भन्ने कुराको सङ्कल्पको विशेष then छ। त्यसबाट कुनै पनि पार्टीले, माओवादीले पनि हामी अलि ठुलो भयौँ, त्यसो भएको हुनाले चाहिँ हामीसँग अब त्यो भनौँ न किङ मेकरको चाहिँ हैसियत भयो भन्ने उसले ठान्ने भयो भने या एमाले चाहिँ अरू साना पार्टीहरूलाई मिलाएर एक्लै सरकार निर्माण गर्न सकिन्छ भन्ने ठान्ने हो भने यो यथार्थको विपरीत त हुँदै हुनेछ, त्यो एउटा गम्भीर आत्मघाती भुल हुनेछ।
जता
त्यस भएर एमाले बिल्कुल त्यस्तो ठानेको छैन।
यस्तो विकल्पका बारेमा नेताहरूका विभिन्न दुईटै पार्टीका माओवादी वा एमालेका नेताहरूको बिचमा कहीँ कतै यस्तो विकल्पको बारेमा छलफल चलेको देखिन्छ।
छैन। मलाई हाम्रा नेताहरूप्रति पूर्ण विश्वास छ र नेताहरूको हर्स माउथ भन्छ नि, मुख्य मान्छेकै मुखबाट नसुनुन्जेलसम्म मैले यस्ता काल्पनिक प्रश्नहरूमा अथवा यस्ता चलेका अफवाहहरूमा विश्वास गर्न पनि चाहन्न। जस्तो प्रचण्डलाई प्रस्ताव आयो, शेरबहादुर देउवाजीले बोलाएरै भन्नुभयो कि म लेखेर दिन्छु, 5 वर्ष प्रधानमन्त्री खानुहोस्। उहाँले अस्वीकार गर्नुभयो, उहाँले एकदम ठिक गर्नुभयो, गर्नु नै त्यही पर्थ्यो। अस्ति एमाले अध्यक्षले उपेन्द्र यादव लगायतका विभिन्न नेताहरूलाई भेट्नुभयो, फरक फरक सन्दर्भमा भेट्नु जरुरी पनि छ।
त्यो त छलफल संवाद भने त
यो चाहिँ खुला र छलफल संवाद भइरहनुपर्छ। तर बाहिर आए जस्तो बिल्कुलै भनौँ न माओवादीलाई बाहिर राखेर अनि चाहिँ उपेन्द्र यादवजीलाई लिएर प्राविधिक हिसाबले सङ्ख्या पुर्याएर 137 सङ्ख्या पुर्याएर सरकार चलाउने भन्ने कुरा यो कल्पनाभन्दा बाहिरको कुरा हो। यसबारे यस्ता कुराहरूमा कसैले पनि अनुमान, विश्लेषण या त्यस्तो खालको कल्पना गर्नु हुँदैन, त्यो सर्वथा गलत कुरा हो। त्यो विकल्प कसैले सोचेको छ भन्ने मलाई लाग्दैन। हो, तिनीहरूले सोचेका होलान् जो वाम गठबन्धन एकतामा रूपान्तरित भएको देख्न चाहँदैनन्, जसले बलियो वामपन्थी सरकार बनेको देख्न चाहँदैनन् र त्यसमार्फत मुलुकको सामाजिक आर्थिक रूपान्तरण र समृद्धि हासिल भएको, मुलुकको स्थिरतातिर गएको देख्न चाहँदैनन्। तिनीहरूका विभिन्न कार्डहरू हुन सक्छन्, तर कमसेकम मलाई पूर्ण के विश्वास छ भनेदेखि एमालेको वर्तमान नेतृत्व र माओवादी केन्द्रको वर्तमान नेतृत्व यस्ता खालका भ्रामक कुराहरूमा अल्मलिँदैन।
मैले यहाँलाई मैले यो प्रश्न सोध्नुको पछाडि भनेको तपाईँहरू यो पटक निर्वाचनमा जाँदाखेरि एउटा पार्टी एकताको उद्देश्य छँदै थियो, उद्देश्य मात्रै नभएर त्यसलाई सार्वजनिक घोषणा गर्नुभएको थियो र एउटा घोषणापत्रबाट चुनाव लडेर आइसकेपछि प्राविधिक रूपमा दुईटा संसदीय दल वा दुईटा पार्टी भए पनि यो अलरेडी पहिल्यै एउटै चुनावी संसदीय दल हो भन्ने सकिने ग्राउन्डमा भएको बेलामा यस्ता विकल्प वा अप्सनमा खेल्नु भन्ने जस्तो त अनैतिक कुरा त अरू केही हुँदैन।
त्यो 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 त त्योभन्दा बेइमानी, त्योभन्दा अनैतिक र त्योभन्दा फोहोर अरू केही पनि हुन्न।
त्योभन्दा अनैतिक जनतालाई चाहिँ भन्यो भने यहाँले अगाडि भने त्योभन्दा अनैतिक तपाईँले हिजो भोट माग्या त अगाडि यहाँले भनिहाल्नुभयो कि प्रदिप ज्ञवालीले चुनाव लडिराख्दाखेरि त्यो एमालेको सचिव मात्रै नभएर माओवादीको नेता थियो, नेता भएरै चुनाव नेता भएरै लड्या हो र त्यो राजेन्द्र लिङ्गदेनले जस्तो तालमेल गरेर होइन कि त्यहाँ त एउटै घोषणापत्र र अझ एउटा चुनाव चिन्हबाट।
हजुर, हजुर, हो नि, साझा वाम गठबन्धनको उम्मेदवारको रूपमा उठे हो। हो हो, बिल्कुल। अझै हामीले केसम्म भन्यौँ भनेदेखि हामीसँग समय भएको भए र चुनाव यति छिटै नआएको भएदेखि चाहिँ हामी एउटै पार्टी भएर एउटै चुनाव चिन्ह लिएर आउँथ्यौँ। अहिले प्राविधिक कारणले मात्रै हामीले नभ्याएको हो। यो पार्टी एकताको पहिलो कदम हो। चुनावी गठबन्धन भनेको पार्टी एकताको पहिलो कदम हो भनेर हामीले भनेका छौँ भनेदेखि यहाँबाट पछाडि हट्ने कुरा त्यो कल्पनाभन्दा बाहिरको कुरा र कुनै पनि नेताहरूको दिमागमा त्यो छ भन्ने मलाई लाग्दैन। निश्चय नै एकताका प्रक्रियाका केही जटिलताहरू होलान्, त्यसलाई हामीले पाइला पाइलामा चाहिँ समाधान गर्दै जानुपर्ने होला, तर कसैको दिमागमा त्यो छ भन्ने मलाई बिल्कुलै लाग्दैन।
ठिक छ, तर यसमा जुन तपाईँ चुनावमा जाँदाखेरि एउटा चकमा नै दिए जस्तो गरेर एलायन्स घोषणा भयो होइन, र ठ्याक्कै चुनावमै जानुपर्ने भएको हुनाले त्यो एलायन्सका बारेमा यति धेरै टिका टिप्पणी गर्ने कसैलाई पनि फुर्सद भएन कि सबै आफ्नो कुरा नै बताउनु पर्ने परिस्थिति भएको हुनाले तपाईँलाई लाभ भयो। तर चुनावको परिणाम आइसकेपछि र अहिलेसम्म जे देखिराख्नु भएको छ नि क्रिया प्रतिक्रिया अनेक खालका होइन, हिजो मात्रै पनि एकजना हामी कहाँ नेपालको एम्बेसडर भइसकेको एकजना भारतीय राजदूतले the Hindu भन्ने पत्रिकामा आर्टिकल लेखेर नेपालमा चाइना कार्ड ओली यस्तो उस्तो अझै पनि अप्सन यस्तो बाँकी रहेको, यहाँ नारा लगाई काठमाडौँमा नारा लगाई जस्तै भाषामा चाहिँ नि बोल्ने बानी त यथावत छ। यो सबै हेर्दाखेरि तपाईँलाई एक्सपेक्टेड थियो यस्तो हुन्छ भन्ने?
होइन, भूकम्पपछि पराकम्पनहरू गइ नै रहन्छन्। असोज 17 नेपालको राजनीतिको सन्दर्भमा पोलिटिकल सक थियो, पोजिटिभ अर्थमा, र त्यसका केही दबावहरू त हामीले झेल्नु छँदै थियो।
पोलिटिकल सक थियो, पोजिटिभ
त्यसबाट मलाई एकदम अप्रत्याशित लागेको छैन। बरु यसबिचमा जति सघन संवादहरू भइरहनु पर्थ्यो, संवादहीनताले पनि अथवा संवादको कमीले पनि या नियमित भेटघाटको कमीले कहिलेकाहीँ काल्पनिक खेती गर्नेहरूलाई चाहिँ त्यो एउटा स्पेस बन्दो रहेछ।
स्पेस
अब दुवै खालका छन्। हामी कहाँ चाहिँ अब मिडियाहरू विश्लेषकहरूमा पनि त्यो लेभलको प्रोफेसनलिजमको अभाव नै छ। त्यसले गर्दाखेरि एकदमै सतहमा या अलिकति बिकाउ चिजहरू के हुन्छ त्यस्ता खालका कुराहरूलाई प्रसारण गर्ने या सम्प्रेषित गर्ने कुरा त छँदैछ। तर के चाहिँ सही हो भनेदेखि जुन कोर्समा हामीले मुलुकलाई लग्न खोजेका छौँ, जो नेपालको समकालीन इतिहासको एउटा सर्वाधिक महत्त्वपूर्ण घटनामध्ये एउटा हुँदैछ, त्यसलाई रोक्नका निम्ति विभिन्न खालका प्रयत्नहरू हुनेछन्। त्यो बाहिरबाट मात्रै हुने छैनन्। बाहिर भनेको दुईटा पार्टी बाहिरबाट मात्रै होइन, खुद भित्रै पनि यसलाई सहज ढङ्गले बुझ्ने, यसको महत्त्वलाई बुझ्ने सन्दर्भमा म तीन खालका समस्याहरू देख्छु। एउटा त नियतै खराब भएका मान्छेहरू पनि हुन सक्छन्, ज्यादै सानो होलान्, ती चाहिँ 0.1% होलान् अथवा त्योभन्दा पनि थोरै होलान्, तर नेकपा एमालेको 3 लाख 4 लाख पार्टी सदस्य मध्ये माओवादी केन्द्रको त्यत्रै सदस्यमध्ये दुई चारजना निस्किनेछन् जो एकताको विपक्षमा उभिएलान्, के अस्वाभाविक कुरा भएन।
त्यो त्यति ठुलो अस्वाभाविक कुरा भएन।
दोस्रो, केही मान्छेहरू छन् असाध्यै जडतामा बाँच्छन्, उनीहरूले यो गतिशीलतालाई बुझ्नै चाहँदैनन्, बुझ्न सक्दैनन् भनौँ, उहाँहरूको नियतमा भन्दा पनि समस्या उहाँहरूको बुझाइमा हो। त्यस कारणले यो एकताको महत्त्व, यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभावलाई अनदेखा गरेर हिजो आफूले बोक्दै आएका जार्गनहरू, भोलि एकता हुँदा मानिलिनुहोस् माओवाद भन्ने टर्मिनोलोजी हामीले छोड्यौँ भने ल बर्बाद भयो, क्रान्तिकारिता नै सिद्धियो, अथवा एमाले बोक्दै आएको केही जार्गन छोड्यो भनेदेखि चाहिँ त्यो सबै कुराहरू सकियो भन्ने खालको शब्दमा क्रान्तिकारिता देख्नेहरू अथवा शब्दमा चाहिँ शुद्धता देख्नेहरूको एउटा समस्या छ भने तेस्रो असाध्यै आत्मकेन्द्रित सोच पनि छन् केही साथीहरूमा, जसले भोलि एकतामा म कहाँनिर पर्छु, यस्ता केही समस्याहरू हामीले झेल्नु छँदैछ।
पोजिसनमा कहाँनिर पर्छु।
तर आधारभूत रूपमा पार्टी एकताको कोर्स सही दिशामा अगाडि बढिरहेको छ, बढ्छ र हामी त्यसलाई गन्तव्यमा पुर्याएरै छाड्छौँ, त्यसमा कुनै पनि सन्देह राख्नु जरुरी छैन भन्ने मलाई लाग्छ।
ठिकै, यहाँले अघि भने जस्तै गर्दा यो पार्टी एकताको जग भनौँ न, एउटा त परिस्थितिको जबरजस्त बाध्यात्मक अवस्था छँदै थियो। दुईवटा वामपन्थी पार्टी साइजमा कहिले तल कहिले माथि परे पनि स्वरमा चाहिँ उत्तिकै कोहीभन्दा कोही कम नभएको जस्तो दुईवटा वामपन्थी पार्टी एक आपसमा भिडिरहेका र अरूले फाइदा उठाइराखेको, जुन यो चुनावको परिणामले प्रष्टै देखाइ नै हाल्यो। त्यो गरेको कुरा ठिक रहेछ, पहिला यस कारणले बिग्रिएर छ भन्ने एउटा यस्तो क्यालकुलेसन तपाईँहरूकोमा यहाँसम्म आइपुग्दा थियो होला एउटा। त्यसबाहेक तपाईँहरू दुईवटा पार्टीले अघि भने जस्तै जे जे जार्गन जे जे कुरा बोकेर यहाँसम्म आइसक्नु भएको थियो नि, त्यो एकाएक झ्याप्पै मिलिहाल्ने तहमा आउने पृष्ठभूमि अलिकति बताउन सक्नुहुन्छ?
दुईटा पार्टीबीचको एकतातिर उन्मुख हुने दुईटा समानान्तर रेखा त कहिले पनि मिल्दैनन्, तर हाम्रा समानान्तर रेखाहरू बिस्तारै वक्र रेखामा कहाँनिरबाट रूपान्तरित भयो भने वास्तवमा 62-63को परिवर्तन पश्चात, यदि अझ त्योभन्दा अगाडि पनि भन्न सकिन्छ, जति बेला माओवादी केन्द्र तत्कालीन नेकपा माओवादीले लोकतान्त्रिक गणतन्त्रको कार्यनीति लियो र तत्कालीन सात दलसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ र मुख्य निशाना चाहिँ राजतन्त्र हो भन्ने चुनबाङ बैठकबाट जुन एउटा कोर्स लियो र त्यसलाई सैद्धान्तिकीकृत गर्ने त्योभन्दा अगाडिदेखि नै प्रयत्न गर्दै आउँदा 21औँ शताब्दीको जनवाद, 21औँ शताब्दीमा जनवादको विकास भनेर अब बन्ने समाजवाद कस्तो हुन्छ त, परम्परागत सोभियत मोडलको या परम्परागत कोरियन मोडलको भन्दा या चिनिया मोडलको भन्दा फरक हुन्छ है भन्ने ठाउँबाट उसको एउटा नीतिगत नयाँ यात्रा र नेकपा एमाले पनि जति बेला अब त्यति बेलासम्म त नेकपा एमाले संवैधानिक राजतन्त्रको 47 सालको संविधानकै फ्रेमभित्र थियो, तर जब राजाले त्यो सम्झौता तोडे र जब उनी एब्सोल्युट मोनार्कीको बाटोमा अगाडि बढे, अब राजतन्त्रसँग चाहिँ सम्बन्ध विच्छेद गर्ने बेला भयो र निषेधको बाटोबाट अगाडि बढ्नुपर्ने भयो भनेर जब उसले 62को साउनमा लोकतान्त्रिक गणतन्त्रको कार्यनीति अगाडि सार्यो, त्यहाँबाट दुईटा पार्टीहरू नजिकिने क्रम सुरु भयो।
चिनिया मोडेलको वा फिल्म थियो,
र नीतिले मात्रै सधैँभरि पार्टीलाई एक ठाउँमा ल्याइ पुर्याउँदो रहेनछ, सँगसँगै परस्पर विश्वासका स्थितिहरू पनि हुँदो रहेछन्। तिनवटा मेजर प्रयत्नहरू हामीले गऱ्यौँ पार्टी एकताको सन्दर्भमा। एउटा, पहिलो संविधान सभाको निर्वाचन लगत्तै 2065 जेठमा, जेठ असार, त्यति बेला अब प्रचण्डको नेतृत्वमा मूलत वामपन्थी सरकार बनाएर जाने, राष्ट्रपति एमालेबाट निर्वाचित हुने र अब पार्टी एकतालाई तल तलसम्म लैजाने भनेर केही प्रारूपहरू तयार भए। तर परिस्थिति पाकिसकेका रहेनछ, परस्पर अविश्वास पनि थिए र त्यति बेला माओवादी एक किसिमले भन्यो भने वैचारिक एउटा तरलताकै अवस्थामा ट्रान्जिसनमै थियो।
एउटा चर्को ट्रान्जिसनमा थियो, ट्रान्जिसन
त्यो सङ्क्रमणमा ऊ कहाँनिर गएर थिग्रिन्छ, कहाँनिर गएर उसले बिसाउँछ भन्ने कुरा चाहिँ टुङ्गो भइ नसकेको स्थितिभित्र एमालेभित्र अलिक फियर साइकोलोजी पनि थियो। माओवादी ठुलो पार्टी पनि भएको छ, अब सेना समायोजन पनि भइसकेका छैन, हिंसाको बाटो फर्मली छोडिसकेका पनि छैन, के हुन्छ एउटा आशंका, त्यो आशंकाले गर्दा त्यो प्रक्रिया अगाडि बढ्न सकेन।
ठुलो भएर आयो।
दोस्रो, खास गरेर केपी ओली प्रधानमन्त्री बन्ने बेलामा जब प्रचण्ड आफै प्रस्तावक बन्नुभयो र हामीले 14 बुँदे सहमति गऱ्यौँ, त्यति बेला चाहिँ लिखित त 14 बुँदे सहमति थियो, अलिखित तिनवटा अन्डरस्ट्यान्डिङ हाम्रो थियो। एउटा, यो सरकारले नै, त्यो तत्कालीन सरकारले नै चुनाव गराउने र चुनावमा गठबन्धनका साथ अगाडि बढ्ने, चुनाव लगत्तै पार्टी एकता गर्ने र त्यो चाहिँ जुन करिब 2 वर्षको कार्यकाल छ सँगसँगै अगाडि बढ्ने भनेर धेरै लामो कुराकानीहरू त्यति बेला बनेको थियो। तर अचानक परिस्थितिमा प्रतिकूलता आयो, एमाले र माओवादीको एकता टुट्ने स्थिति बन्यो। त्यस पछाडि धेरै जटिलताहरू, धेरै आरोह अवरोहबाट हामी गुज्र्यौँ। त्यसपछिको यो तेस्रो स्टेप हो। त्यसो हुँदा हामी यसका पछाडि केही ब्याकग्राउन्डहरू छन्। ब्याकग्राउन्डभित्र अर्को एउटा पाटो पनि छ। नेकपा एमाले लामो समयदेखि एउटा देशमा बुर्जुवाहरूका एकभन्दा बढी पार्टीहरू हुन सक्छन् भने श्रमजीवीहरूका पनि एकभन्दा बढी पार्टीहरू हुन सक्छन्। त्यस भएर एउटा देशमा एकभन्दा बढी कम्युनिस्ट पार्टीको अस्तित्वलाई स्वीकार्ने त्यो घोषित नीति उसको पहिलेदेखि रहँदै आएको थियो। माओवादी केन्द्रमा त्योभन्दा फरक खालको धारणा थियो।
एउटा देशमा एउटा कम्युनिस्ट पार्टी, एउटा कम्युनिस्ट
एउटा देशमा मात्रै कम्युनिस्ट पार्टी हुन्छ, त्यसो भएर प्रचण्डको चल्तीको त्यति बेलाको भाषामा भन्यो भने के मिल्नुपर्छ के निल्नुपर्छ भने जस्तो।
निल्नुपर्छ।
अब मिल्ने र निल्ने कोसिस धेरैचोटि भयो होइन।
धेरै पटक भयो,
अनि एकचोटि प्रचण्डले अनौपचारिक छलफलमा भन्दै हुनुहुन्थ्यो, मैले जस्ट अगाडि एउटा आर्टिकल लेखेको थिएँ, तपाईँको विश्लेषण कुरा चाहिँ सही हो, तर दुइटै पार्टी समानान्तर जान त गाह्रो पो हुँदो रहेछ हो कामरेड भन्दै हुनुहुन्थ्यो मलाई ठट्टा गर्दै। र पछि हामीले के स्वीकार गऱ्यौँ र एक खालको मनोविज्ञान कस्तो भनेदेखि एमाले पनि माओवादी साइजमा आउँदा मात्रै आफ्नो विकास सम्भव छ भन्ने ठान्ने जस्तो, माओवादीले पनि एमालेको विनाशमा मात्रै आफ्नो विकास सम्भव छ भन्ने जस्तो ठान्ने, यी केही प्रक्रियाबाट हामी गुज्रियौँ। तर अन्ततोगत्वा दुवैले निकालेको निष्कर्ष के हो भनेदेखि प्रयोग पनि हामीले गऱ्यौँ, तर त्यो प्रयोग त प्रत्युत्पादक भयो।
प्रयोग पनि
एकछिन क्षणिक फाइदा भयो होला, को प्रधानमन्त्री भयो होला, को मन्त्री भयो होला, के भयो होला, के भयो होला, तर समग्रमा देशले के पायो त? यत्रो धेरै कम्युनिस्ट आन्दोलनको उर्वर भूमिमा दुई तिहाई बहुमत जनमत छ, तर त्यो ठाउँमा हामीले लडेर के पायौँ? पालै पालो हिजो बहुदलीय व्यवस्थामा कहिले सूर्यबहादुर कहिले लोकेन्द्रबहादुर चन्दलाई काँधा हाले जस्तै बाहेक त अरू केही भएन।
ल भए बाहेक त
अहिले पनि कहिले सूर्यबहादुरलाई कहिले सुशील कोइरालालाई काँधा हाल्ने काम मात्रै भयो। हामीले आत्मसमीक्षा गऱ्यौँ। त्यो आत्मसमीक्षा पनि एउटा यो एकताको चाहिँ एउटा महत्त्वपूर्ण कारण हो। त्यसबाट केही मनोगत कारणहरू, धेरै वस्तुगत कारणहरू छन्।
जुन हन्डर ठक्कर एकदम एक लाइनमा भन्यो भने जुन व्यवहारिक रूपमा जे हन्डर ठक्कर खाइयो र जे उद्देश्य जनतालाई भनिराखिएको थियो त्यही उद्देश्य यो हन्डर ठक्कर खाइबाट पुरा हुने भएन भन्ने बुझाइयो।
हो, हन्डर ठक्करहरू, हजुर ठिक हो,
र ठ्याक्कै सैद्धान्तिक प्रस्तावनामा भन्यो भने अगाडि तपाईँले यसो सङ्केत गर्दै हुनुहुन्थ्यो, आजको दिनमा व्यवहार त हामी जस्ता मान्छेले बाहिरबाट हेर्दा शान्तिपूर्ण रूपमा समाजवादको विकास गरेर जाने जुन हाम्रो संविधानमा सबभन्दा ठुलो उपलब्धि यतिकै साँच्चीकै मान्ने हो भने कुनै पनि देशको संविधानमा त्यो पनि यति धेरै स्क्याटर्ड बुर्जुवा, प्रोग्रेसिभ र लेफ्ट भनिएका पार्टीहरूका बिचको सम्झौता हुँदाखेरि पनि समाजवाद जस्तो शब्द संविधानको प्रस्तावनामा राख्न सफल भएको छ।
उपलब्धि।
जुन पार्टीको संविधानमा राख्ने कुरा चाहिँ संविधानमै परेको छ भने त्योभन्दा ठुलो उपलब्धि केही हुन सक्दैन। शान्तिपूर्ण रूपमा समाजवादमा सङ्क्रमण गर्ने बाटो एउटा, अर्को चाहिँ होइन बल प्रयोगको त्यसका अनेक रूप होलान्, एक शब्दमा भन्यो अथवा यो मदन भण्डारीकै शब्दमा भन्यो भने पनि बल प्रयोगको बाटोबाट समाजवादमा जाने, यी दुईवटा त्यसका व्याख्या विशद होलान् मान्छेले लाग्दा। दुईवटा आज पनि धङधङ्गी जस्तो देखिराखेको, माओवादीको डकुमेन्टमा हेर्दा डकुमेन्टमा हेर्दा बल प्रयोगकै बाटोलाई समातिराखेको जस्तो र यो शान्तिपूर्ण बाटोलाई त्यति सेकेन्डरी बनाएको, एमालेकोमा भन्दाखेरि शान्तिपूर्ण बाटोबाटै जानुपर्छ भन्ने पुरा कमिटमेन्ट जस्तो, अब बल प्रयोगको त्यति ठुलो महत्त्व छैन भन्ने जस्तो बेलामा तपाईँहरू खडा हुनुहुन्छ र ठ्याक्कै त्यस्तो खालको दस्तावेज बनाउने काममा समेत पनि तपाईँहरू हुनुहोला म भन्छु। यसलाई अब कसरी समाज
यसमा दुई तिनवटा कुराहरू प्रश्न पारौँ। पहिलो कुरा यहाँले पनि भन्नुभयो, इतिहासमा बल प्रयोगका घटनाहरू भएका छन्, कति अनेकौँ रूपमा भएका छन्, कहीँ तिनीहरू सही साबित भएका छन्, कहीँ के को रूपमा, कहीँ सही साबित भएका छन्, कहीँ गलत, तिनीहरू एकदमै ठुलो हानिकारक पनि बनेका छन्।
त्यो अनेक रूपमा भएका, कोही जनआन्दोलनको रूपमा, कोही सशस्त्र सङ्घर्ष हिंसात्मक
इतिहासको कुरा आफ्नो ठाउँमा छ। हामीले निकालेको निष्कर्ष के हो भने कम्युनिस्ट पार्टीले खुद मार्शलले पनि भन्नुभएको छ धेरै ठाउँमा, हामी आफै हिंसाप्रेमी होइनौँ। शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने बाटो खुला भएसम्म, त्यो सम्भावना रहेसम्म हामीले हिंसाको बाटो प्रयोग गर्नुपर्ने कुनै जरुरी पनि छैन। हाम्रो त्यो रहरको विषय पनि होइन, सोख पनि होइन। सत्ताले हामीमाथि हिंसा थोपर्दा हिंसाको हिंसाद्वारा प्रतिवाद गर्नु एउटा बाध्यताको कुरा थियो। इतिहासमा हामीले हिंसाको जस्टिफिकेसन त्यही ढङ्गले गर्ने हो। जहाँसम्म अहिलेको कुरा हो, राजतन्त्र अन्त्य गऱ्यौँ, हामीले आफ्नो संविधान आफै लेख्यौँ र त्यो संविधानले हामीलाई हाम्रो अगाडि प्रशस्त बाटो खोलिदिएको छ, जसमा चारवटा कुरा मात्रै हामीले बदल्न पाउँदैनौँ, जुन बदल्न जरुरी नै छैन।
आफै बनायो,
देशको सार्वभौम सत्ताको कुरा, जनतामा निहित सार्वभौम सत्ताको कुरा, मानवाधिकारका कुराहरू, यी विषय बाहेक, अखण्डताका कुराहरूदेखि बाहेक तपाईँले संविधानमा दुई तिहाई बहुमत ल्याउँदा आफू खुसी परिवर्तन गर्न सक्नुहुन्छ र जस्तो संविधान बनाउन चाहेको त्यो बनाउन सक्नुहुन्छ। भनेपछि अब अगाडि बढ्नको निम्ति सामान्यतया कहीँ पनि हिंसाको जरुरी देखिँदैन। अब भोलि अकल्पनीय, हाम्रो कल्पनाभन्दा बाहिरका घटनाहरू भन्यो भने त्यो त स्वाभाविक कुरा हो।
त्यो फरक फरक कुरा हो।
त्यसो भएको हुनाले अगाडि कसरी बढ्ने भन्ने बारेमा अब दुईटा पार्टीको बिचमा कुनै दुविधा छैन। धेरै कुराहरू नेपालको संविधानको प्रस्तावना र त्यसका चाहिँ निर्देशक सिद्धान्तहरूमा, अझ मूर्त रूपमा भन्दा अस्ति हामीले प्रस्तुत गरेको साझा घोषणामा र दुईटा पार्टीका अस्ति असोज 17 गते हामीले जारी गरेको एकताको घोषणामा र एमालेको नवौँ महाधिवेशन र माओवादीको चाहिँ सातौँ महाधिवेशन, हेटौँडा महाधिवेशनका दस्तावेजहरूमा धेरै कुराहरू मिल्दाजुल्दा छन् अथवा हामीले अहिलेको हाम्रो सिद्धान्तलाई चाहिँ निकै हदसम्म त्यहाँनिर व्यवस्थित गरेका छौँ। अब यसलाई सूत्रीकृत कसरी गर्ने भन्ने बारेमा जोडकोणका भिन्नताहरू हुन सक्छन्, तर दुईटै पार्टीले निकालेको निष्कर्ष के हो भने मार्क्सवाद एउटा सार्वभौम सच्चाइ हो, त्यसको प्रयोग हरेक देशको विशिष्ट परिस्थितिमा भिन्न भिन्न ढङ्गले हुन्छ। कुनै पनि देशबाट क्रान्ति आयात पनि गर्न सकिन्न, कुनै देशलाई निर्यात पनि गर्न सकिँदैन, अरू देशका मोडलहरूलाई हुबहु कपी पेस्ट पनि गर्न सकिँदैन। यसो हो भनेदेखि हामीले गएको 68 वर्षमा नेपाली क्रान्तिको जुन सिद्धान्तहरूको विकास गरेका छौँ, जुन अनुभवहरूलाई संश्लेषण गरेका छौँ, त्यस संश्लेषणलाई एक ठाउँमा ल्याउँदाखेरि हामी अगाडिको बाटोको बारेमा प्रष्ट हुन सक्छौँ कि अब नम्बर 1, अब हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ। जनवादी क्रान्ति आधारभूत रूपमा पुरा भएको छ। अब खास गरेर सामाजिक आर्थिक रूपान्तरण गर्दै जनवादलाई सुदृढ गर्नु जरुरी छ, समाजवादका आधार निर्माण गर्न जरुरी छ। आउने केही वर्ष हाम्रो समाजवादको तयारीमा लाग्नेछ। जब हामीले पर्याप्त मात्रामा राष्ट्रिय पुँजीको विकास गर्छौँ, उत्पादक शक्तिको विकास गर्छौँ, त्यस पछाडि चाहिँ समाजवादमा सङ्क्रमण गर्ने आधारहरू तयार हुन्छन्। यी कुराहरूमा जब हाम्रा एकरूपताहरू छन् भनेदेखि अब पार्टी एकताको निम्ति ठुलो कुनै वैचारिक समस्या छ जस्तो मलाई लाग्दैन। हो, इतिहासलाई हेर्ने सन्दर्भमा भने हाम्रा जोडकोणमा भिन्नता हुन सक्छन्। माओवादीलाई आफूले हिँडेको बाटोप्रति गौरवबोध हुनु स्वाभाविक होला। हामीले हिजोदेखि नै त्यसमा आलोचना गरेको कारणले हाम्रा आलोचनात्मक दृष्टिकोणहरू रहन सक्लान्। कहिलेकाहीँ इतिहासका घटनाक्रमहरूलाई पछिसम्म पनि बहसमा लगिरहन सकिन्छ, तर इतिहासतिर फर्केर 11 वर्षको सशस्त्र युद्ध ठिक थियो कि ठिक थिएन भनेर पाखिर सुर्किनुपर्ने अब म कुनै जरुरी देख्दिनँ। जब अगाडि बढ्ने बाटोको बारेमा हामी क्लियर छौँ भने भोलिसम्म 10 वर्ष बहस गरेर चल्दै जान सकिन्छ, किन त्यसले अगाडि बढ्नको निम्ति हामीलाई कहीँ कतै बाटो छेक्दैन। जहाँसम्म माओवादी आन्दोलनको कुरा हो, यो त नेकपा एमालेको कुरा मात्रै होइन, राज्यले अफिसियली रेकग्नाइज गरिसकेको हो विस्तृत शान्ति सम्झौता मार्फत, संविधानमा उल्लेख गरिएको, मेन्सन गरिएको कुरा हो।
र संविधानमा हरेक पटक चाहिँ पटक पटक रिकग्नाइज
भनिसकेपछि त्यो एउटा यथार्थ हो। अब त्यसले नेपालको परिवर्तनमा योगदान पुर्याएको पनि सत्य हो। अब त्यसका कति कति कमजोरीहरू भए, त्यति बेला नै हतियार उठाउनु ठिक थियो कि थिएन, हतियार प्रयोगको दौरानमा के कस्ता समस्याहरू रहे, ती समस्याका विषयहरू हुन सक्छन् जसमा अहिले हामीलाई धेरै अल्झिरहनु जरुरी छैन। त्यसलाई समयक्रममा समीक्षा गर्दै जाउँला, एउटा निष्कर्षमा पुग्दै जाउँला, तर अगाडि कसरी जाने भन्ने बारेमा जब दुविधा छैन भनेदेखि अगाडिको सैद्धान्तिक बाटो क्लियर छ। अब मार्गदर्शक सिद्धान्तको बारेमा पनि मलाई लाग्छ दुईवटा पार्टीको चाहिँ ठुलो विमति हुँदैन। आधारभूत रूपमा हामीलाई गाइड गर्ने भनेको द्वन्द्वात्मक भौतिकवादी दर्शन हो र मार्क्सवादको ओभरअल एउटा राजनीति हो। लेनिनवाद मार्क्सवादलाई बदलिँदो सन्दर्भमा रुसमा प्रयोग गर्दाको र साम्राज्यवादको अवस्थामा प्रयोग गर्दाको सन्दर्भ हो। त्यसका थुप्रै कुराहरू आज पनि काम लाग्दछन्, तर लेनिनले भनेका कैयौँ कुराहरू अब असान्दर्भिक पनि भएका समयका हिसाबले 100 वर्ष पछाडि हामी अगाडि आइसकेका छौँ।
समयका हिसाबले आज झन्डै भन्यो भने 100 वर्ष पछाडि अगाडि आइसक्यो।
माओका कुराहरू त झन् उहाँ स्वयंले नै यो चिनिया क्रान्तिको गर्न मिल्दैन, जरुरी छैन, जुत्ताको आधारमा खुट्टाको साइज ननाप भनेर उहाँले पटक पटक भन्नुभएको छ भनेदेखि अब ती विषयमा धेरै अल्झिनु पर्ने।
बाहेक कहीँ पनि प्रयोग गर्न मिल्ने कुरा होइन।
मलाई भन्नुहुन्छ भनेदेखि त जनरली मार्क्सवाद हाम्रो एउटा मार्गदर्शी सिद्धान्त हो भन्दाखेरि पनि अब भन्दा पुग्छ जस्तो लाग्छ।
आधारभूत एउटा दार्शनिक प्रस्तावना बाहेक
यद्यपि त्यसमा हामी छलफल गरौँला। यसो भन्दा किन लेनिनवाद छोड्ने भन्ने पनि प्रश्न उठ्ला। लेनिनवाद छोड्नुपर्छ मैले भनिरहेको छैन, तर मार्क्सवाद भनिरहँदा नै यसले समयक्रममा विकास गरेका
त्यसो त आज जस्तो ठ्याक्कै यहाँले भनेको थपिदियो भने बुद्धको बारेमा कुनै कम्युनिस्ट पार्टीले केही बोल्दैनन्, शान्तिको बारेमा संसारभरिमा सबभन्दा बढी हामी चर्चा गर्छौँ।
भन्नु त हो त। त्यसो भएर हामी कहिलेकाहीँ अनावश्यक शब्दमा जार्गनहरूमा अल्झिन्छौँ। अब हामी कम्युनिस्टहरू त कस्ता हौँ भने अनुराशिमा एउटै डिको राख्ने कि थोप्ला थोप्ला राख्ने भनेर झगडा गर्ने पार्टी हौँ होइन,
राख्ने कि नराख्ने, थप्ला लाउने, चिनमा भएको सांस्कृतिक क्रान्ति के हो भन्ने आधारमा यहाँ पार्टी फुट्ने,
यहाँ पार्टी फुट्ने हो होइन। त्यसो भएर अब यो कुराहरूबाट हामी धेरै अगाडि बढेका छौँ जस्तो लाग्छ। र इतिहासले हाम्रो काँधमा जुन जिम्मेवारी बोकाइदिएको छ, यतिको मौका, यतिको अवसर दुनियाँका बिरलै कम्युनिस्ट पार्टीहरूले पाउँछन्। ल्याटिन अमेरिकामा अलिकति त्यो अवसर देखिया थियो, अब त्यहाँ पनि अहिले धेरै जटिलताहरू व्यवस्थित हुन सकिरहेको छैन।
तर पनि व्यवस्थित हुन सकेन अझै।
नेपाल मात्रै एउटा यस्तो देश हो, दक्षिण एसियामा त निर्विवाद हुँदै हो, संसारैभरि पनि भन्न सकिन्छ, यतिको उर्वर भूमि शान्तिपूर्ण ढङ्गले समाजवाद स्थापना गर्न सकिने। अब यहाँ चाहिँ म कहाँनिर पर्छु अथवा मैले हिजो भन्दै आएका शब्दहरू त्यो दस्तावेजमा सूचीकृत हुन्छन् कि हुँदैनन् जस्ता कुराहरूमा अल्झिएर एकताको महान लक्ष्यलाई चाहिँ हामीले विस्मृत गऱ्यौँ भने त्यो बडो गल्ती हुन्छ।
प्रदीप गौणी, यहाँले बडा सरल हिसाबले जुन व्याख्या गर्नुभयो, साँच्चीकै तपाईँहरू त्यही दिशामा जानुहोला भन्ने पनि लाग्दछ र सम्भवतः सफलता प्राप्त गर्नुहोला। तर अहिले त्योभन्दा ठुलो देखिएको भनेको अब उही को मान्छे कहाँ पर्छ भन्दाखेरि नै पदीय हिसाबले जब पदको बाँडफाँड आउँछ वा मान्छे नेताहरूको व्यक्तिगत एउटा स्वार्थ आउँछ, धारा 22 वा धारा 13 के भन्ने थियो रुसमा विधानको, त्यसले लेनिनले एकचोटि भनेको जब धारा 22 को कुरा आउँछ त्यस पछाडि नेताहरूको चाहिँ नि समस्या खडा भइहाल्छ, व्यक्तिको कहाँ पर्छ भन्ने भन्दा भन्ने जस्तै यहाँ अहिले देखिएको चाहिँ यति ठुलो प्रेम देखिन्छ, सौहार्द देखिन्छ र केपी ओली र प्रचण्डका बिचको जुन त्यो डाइनामिजम, देशलाई हाँक्न सक्ने अनेक खालको सम्भावना र कहिलेकाहीँ दुईवटा ध्रुवमा उभिएर एकदम झगडा गरिराखेको भनेको जस्तो को आजका कारण उनीहरूका दुईटाकै डाइनामिजमका कारणले यो सम्भव भयो, नेताहरूको भूमिका प्रमुख हुने त्यस कारणले होला। तर अहिले बजारमा सबै ठाउँमा चर्चामा चलेको छ नि यी दुईटा को प्रधानमन्त्री हुने वा पार्टी अध्यक्ष प्रधानमन्त्रीको हुने कि प्रधानमन्त्री मात्र हुने र पार्टी अध्यक्ष हुने भन्ने जस्तो कुरामा अल्झनी हो कि भन्ने जस्तो जुन चिन्ता देखिराखेको छ नि, र सँगसँगै त्यसैका आधारमा भोलि प्रदीप ज्ञवाली चाहिँ सचिव होला नहोला वा उतापट्टिको अर्को कुनै मान्छे सचिव भएको सचिव होला नहोला, स्वाभाविक रूपमा 5को ठाउँमा 10 सचिव त नहोलान्, एक महासचिवको ठाउँमा 2 महासचिव त नहोलान्, केही अनेक म्यानेज त होला, तर त्यस्तो कारणले असर गर्ने सम्भावना त सबभन्दा बढी छ नि
अब त्यो सम्भावनालाई मैले सम्पूर्ण रूपले त किन नकार्दिनँ भने कम्युनिस्ट पार्टी पनि यही समाजको उपज हो। समाजका बाछिटाहरू त पार्टीमा पर्छन् पर्छन्, हामी पनि मान्छे हौँ र मानवीयता को कुरा, मानवीय स्वभावका कुराहरू त्यहाँनिर कम्युनिस्ट पार्टीभित्र पनि हामीले बोकेरै आइरहेका हुन्छौँ।
स्वाभाविक।
तर अब मलाई के विश्वास छ भनेदेखि नै मैले अघि पनि भने, यो बृहत्तर हितको, राष्ट्रको बृहत्तर हितका सामु यी सबै कुराहरू धेरै तफसिलका कुराहरू हुन् र अध्यक्ष, दुवैजना अध्यक्षले पटक पटक उहाँहरूले आफूलाई पदको कुनै लालसा नभएको भन्नुभएको छ। केपी ओलीले कुनै अन्तर्वार्तामा भन्नुभएको छ अध्यक्ष मात्रै भइरहने हो भनेदेखि त
मैसँग यसरी चाहिँ कुरा गर्दै भन्नुभयो उहाँले, छँदैछौँ, प्रधानमन्त्री दुईवटा भइसकिया छ,
दुइटै अध्यक्ष छँदैछौँ, दुईवटा प्रधान भइसकिया छ होइन, दुईवटा महासचिवहरू होला, अब त्यही मात्रै जोगाउने हो भने त किन एकता गर्ने र?
जोगिएकै छ, पार्टी छँदैछ, सिद्धिएको ना
जोगिएकै छ, चलेकै छ, अहिले केही 5 वर्ष त अब ढुक्कैसँग चल्ने भयो नि त होइन।
ढोको चलेको
तर त्यो होइन, त्योभन्दा माथि उठ्न तयार हुनुपर्छ हामी। त्यसो गर्दा कति हामी तयार हुन्छौँ, खुद मैमा त्यो कुरो कतिको लागु हुन्छ, त्यो मेरो निम्ति पनि अग्नि परीक्षा होला। तर एउटा कुरा मिडियालाई पनि म आग्रह गर्छु र आम नेपाली यो तपाईँको लोकप्रिय कार्यक्रम हेर्ने सबै श्रोताहरूलाई पनि म के आग्रह गर्छु भने हामी साँच्चै कतिको वामपन्थी हौँ, कतिको कम्युनिस्ट हौँ भन्ने कुरा यो एकतामा हामीले प्रस्तुत गर्ने हाम्रो प्रतिक्रियाबाट जाँचिदिनुहोस् भन्ने पनि मेरो आग्रह छ। म अरू बेला एकदम सिद्धान्तमा पार्टी एकता भयङ्कर राम्रो भन्ने, तर भोलि एकीकृत पार्टीकोले मलाई चाहिँ त चाहिँ एउटा साधारण सदस्य मात्रै भइस् भनेर भन्यो भने त्यति बेला मेरो प्रतिक्रिया के हुन्छ, त्यसले म आफू कति खारिएको छु अथवा प्रतिबद्ध छु भन्ने कुरा मेरो कमिटमेन्ट त्यसबाट जाँचिने हो।
प्रतिबद्ध छु।
त्यसो हुँदाखेरि अब कोही पनि नेताहरूले त्यस्तो गर्नुहुन्न भन्ने मलाई विश्वास छ र गर्नु पनि मिल्दैन। त्यसो गर्नु भनेको जनताको आशामाथि कुठाराघात हुन्छ र कमसेकम नेताहरूको हकमा मलाई त्यो भ्रम छैन, उहाँहरूले यसलाई राम्रोसँग सुल्झाउनुहुन्छ। केही मोडालिटीहरूको बारेमा छलफल भएको छ, मैले अहिले त तपाईँसँग सेयर गर्न सक्दिनँ, गर्नु पनि हुँदैन होला, किनभने अब अनेकौँ खालका कुकिङहरू हुन्छन् होइन।
त्यो
तर उहाँहरूको छलफलको केही जे सङ्केत मैले बुझेको छु, यो समस्यालाई सहज ढङ्गले उहाँहरूले समाधान गर्नुहुन्छ। त्यसबाट नेताहरूको व्यवस्थापनको कारणले एकतामा अवरोध आउँदैन। यद्यपि यो जटिल समस्या हो। हामीले एकताका तिनवटा आयामहरूको कुरा गर्दा एउटा वैचारिक राजनीतिक आयाम नै हो जसलाई हामीले सल्ट्याउँछौँ, अघि मैले भनेको फ्रेमभित्र।
जुन छलफल गरियो
दोस्रो सङ्गठनात्मक व्यवस्थापनको कुरा हो र तेस्रो भावनात्मक एकताको कुरा हो। दुईवटा फरक फरक स्कुलिङबाट आयौँ हामी। तर भावनात्मक स्कुलिङमा मलाई एकदमै खुसी के लाग्यो भने, राम्रो के भयो भने अहिले हामी चुनावमा गठबन्धन गरेर जुन गयौँ त्यसले तल भावनात्मक रूपमा हामीलाई यति नजिक ल्याइदियो।
सर्लक्क सबै ठाउँमा हो।
मैले मेरो निर्वाचन क्षेत्रका साथीहरूमध्ये को चाहिँ एमाले हो को चाहिँ माओवादी भन्ने करिब करिब बिर्सिसकेँ भन्ने लाग्छ मलाई। त्यति हामी क्लोज भयौँ, त्यति अन्तरङ्ग भयौँ। माओवादी केन्द्रका साथीहरूले आफ्ना दुःख सुख हामीसँग सेयर गर्ने, एमालेका साथीहरूले आफ्ना दुःख सुख उहाँहरूसँग सेयर गर्ने जुन एउटा स्थिति बन्यो, यसले भावनात्मक रूपमा धेरै क्लोज बनाएको छ। जुन सबभन्दा जटिल हुन्छ कि जस्तो लाग्दै थियो, त्यो जटिलता हामीले समाधान गरेका छौँ। नीतिगत रूपमा ठुलो समस्या छैन भनेदेखि सङ्गठनात्मक व्यवस्थापनको प्रश्नले मात्रै एकतामा त्यति अप्ठ्यारो पार्छ भन्ने मलाई लाग्दैन। यद्यपि यो अलिकति अलिकति मिहिनेत गर्नुपर्ने विषय छ।
तर बाहिर सुनिए जस्तो वा बाहिर चर्चा सुनिए भन्दा नि चर्चा गरिए जस्तो त नहोला, तर चर्चा जुन जसरी भइराखेको छ। र अर्को उदाहरण तपाईँहरूका सन्दर्भमा भन्यो भने कुनै बेलाको देशको सबभन्दा अहिलेको जस्तै भन्यो भने जल्दो बल्दो पार्टी जहाँ मदन भण्डारी जस्तो नेता समेत रहेको पार्टीले जुन सङ्ख्या अथवा सङ्गठनका हिसाबले भन्यो भने तल केही पनि नभएको माथि केही नेता साथीहरू भएको मनमोहनजीहरू सहितको हुँदाखेरि मनमोहनजीलाई प्रधानमन्त्री बनाएको अध्यक्ष बनाएको उदाहरण पनि तपाईँहरूसँग छ। यद्यपि त्यसले राम्रो नराम्रो जेसुकै बाहिर गर्यो भन्दा पनि नेपालको कम्युनिस्ट आन्दोलनमा संसारलाई सन्देश दिनेमा मनमोहन सरकार जस्तो र मनमोहनजी अध्यक्ष भएको बेलाको टेन्योर जस्तो त अहिलेसम्म पनि चर्चा चल्दैछ।
धेरै राम्रो गर्यो, धेरै राम्रो गर्यो। हजुर,
अहिले चुनावको बेलामा सबभन्दा बढी नेताहरूको भाषणलाई रिसर्च गऱ्यो भने त्यही बढी भन्नुभयो होला, त्यसमा तपाईँहरू जानुहोला। तर तपाईँहरू आज जुन छलफल जे चलिराखेको छ नि पार्टी एकता सरकार बनाउने के गर्ने भन्दै गर्दाखेरि यसले जुन चुनावको बेलामा देशको आर्थिक समृद्धि यो गर्ने त्यो गर्ने जे भनिया थियो र मतदाता सबभन्दा बढी त्यो कुराले आकर्षित भएको थिए, त्यहाँ प्रदिप ज्ञवाली कहाँ पर्छ भन्ने भन्दा पनि त्यो पनि कहाँ कुरा थियो होला उम्मेदवार, तर होइन साँच्चीकै यिनीहरूले मेजोरिटी गेन गर्छन्, स्थिर सरकार बन्छ र जे हिजो केपी ओली 9 महिना प्रधानमन्त्री हुँदाखेरि जे गर्ने कोसिस गरेका थिए त्यो बाटोमा अगाडि बढ्छ भन्ने आशामा सबभन्दा बढी मान्छेले भोट हाले। त्यो बिर्सन त थाले होइन अहिले मान्छे
होइन, बिल्कुलै छैन। मैले सुरुमा पनि यहाँलाई भनेको थिएँ, तपाईँले जुन एकताको राप र ताप अलि सेलाउन थाले हो कि अथवा एकताप्रति अलिकति उदासीनता देखा पर्न थाल्यो, सुरुमै जे प्रश्न गर्नुभएको थियो मैले त्यति बेला पनि भनेको थिएँ, म फेरि दोहोऱ्याएर भन्छु, बिल्कुलै त्यस्तो होइन, हुने छैन, हुन दिइने छैन होइन। नेताहरूका आफ्ना इन्ट्रेस्टहरू होलान्, यो गाडीमा कोही चढ्न छुट्यो भने छुट्यो छुट्यो होइन। अब काठमाडौँमा रेल त आइपुगेको छैन, तर रेलको भाषामा भन्ने हो भने स्टेसनबाट रेल अगाडि बढिसक्यो, छुट्नेहरू छुट्छन्। किन मैले विभिन्न यसबिचमा एकताप्रति असन्तुष्ट विभिन्न साथीहरूका प्रतिक्रियाहरू हेरिरहेको छु, त्यसमा म कुनै दम देख्दिनँ होइन। र हिजो माले मार्क्सवादी एकीकरण हुँदाका साथीहरूको त्यति बेलाका प्रतिक्रियाहरू पनि हामीले हेऱ्यौँ। आज उहाँहरू कहाँ हुनुहुन्छ, नोवेयर। तर एकताको त्यो कुराले आज नेकपा एमाले सबभन्दा ठुलो शक्ति बनाउनको निम्ति भूमिका खेल्यो।
कहाँ पुग्यो आन्दोलन
हिजो नै होइन माओवादी र आउनुभयो होइन, अब कमरेड बादलहरू आउनुभयो, अब छुटेका मोहन वैद्यजीहरूको स्थिति के छ हामी सबैले देखेका छौँ।
मा कति धेरै आउँदा मिल्दा के थियो र फुट्दा के थियो,
त्यसो भएर एकताको यो प्रभावमा छुट्नेहरू ठिक छ, रिजर्भेसनहरू रहन सक्छन्, मैले रिजर्भेसनलाई अन्यथा ठान्दिनँ। ठुलो वैचारिक बहसमा हामी छौँ, वैचारिक सूत्रीकरणको एउटा प्रक्रियामा हामी छौँ, कारणहरू हुन सक्लान्, तर आफूले नबुझेको भन्दैमा या आफूलाई केही सानोतिना कुराहरूमा चित्त बुझेन भन्दैमा यो एकता प्रक्रियाबाट कोही पन्छिन्छ या एकता प्रक्रियामा कसैले चाहिँ असहयोग गर्न चाहन्छ भने ऊ असफल हुन्छ।
त्यो बुझाइ धेरै कारणले नै काम गर्ला। प्रदिपजी, तपाईँ अलि फिलोसफिकल खालले पनि बुझ्ने, विश्लेषण गर्ने एउटा आइडियोलोग जस्तो पनि व्यक्ति भएको कारणले म तपाईँलाई भन्छु कि तपाईँहरूलाई साँच्चीकै यसपटक चाहिँ माओवादी एमालेको एकताको सन्दर्भमा आइसक्दा र देशमा मतदाताका बिचमा आम रूपमा गएर तपाईँहरूले जुन सानो मसिनो झिनो भन्ने यो कुरा पटक पटक भनिराख्नु पर्दाखेरि इतिहासमा यो साथी झन्डै कम्युनिस्ट पार्टी बनेको 65 वर्ष जस्तोको इतिहासमा जति कुरा गरियो नि, झन्डै 70% कुरा सुन्दा राम्रो लागे पनि जनतालाई छुने कुरा त धेरै कम गरिएछ र साँच्चीकै पहिलोपटक सबैभन्दा बढ्ता जनतालाई छुने भन्ने कुरा त उसको जीवनसँगै सरोकार राख्ने कुरा रहेछ नि, रोजगारीसँग होला अथवा उसको राम्रो लाइफ भनौँ न, एउटा कुनै मान्छेको उदात्त समाज, हिजो मार्क्सले कल्पना गर्दा एङ्गल्सले कल्पना गर्दा समाजवाद साम्यवाद भने त एउटा सुन्दर र उदात्त र उन्मुक्त समाज निर्माण गर्ने भनेको त सबभन्दा ल्याभिस पनि थियो नि अर्को हिसाबले, त्यसलाई नकारात्मक रूपमा नबुझ्ने हो भने। त्यस्तो कुरा तपाईँहरूले पहिलो पटक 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 त गर्नुहुन्थ्यो पेट बोलीमा, त्यसपछि आएपछि खालि जार्गनको कुरा भनिन्थ्यो, एउटा कसैलाई राष्ट्रघाती भनिदियो, अर्को कसैलाई राष्ट्रवादी भनिदियो, अर्को कसैलाई चाहिँ साम्राज्यवादी वा विस्तारवादीको नोकर वा केही भनिदियो, अर्कोलाई यस्तै केही भनिदियो वा अधिनायकवादी भनिदियो भन्नेमा झगडा गर्दै थियौँ। यसपटक चाहिँ देश बनाउने, आर्थिक समृद्धि गर्ने भन्ने कुरा गर्दा नेपालको कम्युनिस्ट आन्दोलन त्यो हाइटमा पुगिसक्यो जहाँ अब साँच्चीकै जनताकै लेभलमा महसुस गर्ने, आफू कहाँ कति उडानमा रहेछौँ र जमिनमा आउन टाइम लागेछ भन्ने पनि बुझ्नुभयो यसपटक।
होइन, निश्चय नै। अब दुईवटा मेरो यस चुनावमा अभियानमा संलग्न हुँदाखेरिका दुईवटा अनुभवहरू। सुरुमा हामीलाई पनि केही सन्देहहरू थिए, किनभने हिजो एक्लै अर्कालाई त खुल्याउनसम्म खुल्याइएको थियो नि त, चर्को आलोचना गरिएको थियो, कुनै बाँकी रहेको थिएन, डिक्सनरीका शब्दहरू खोजी खोजिकन चाहिँ गाली गरिएको थियो।
कुनै कसर बाँकी थिएन, कुनै कसर बाँकी थिएन।
त्यो कुराहरू कतै हाम्रोतिर फर्केर आउँदैन त आउँदैनन् भन्ने लागेको थियो, तर बिल्कुलै त्यस्तो भएन। यति नेचुरल्ली मान्छेहरूले लिए, यति नेचुरल्ली हामीले मतदाताहरूले लिनुभयो, सबभन्दा पहिलो कुरा यो। दोस्रो, हाम्रो चिन्ता मतदातामा के प्रभाव पर्छ, दोस्रो कार्यकर्ताहरूमा के प्रभाव पर्ला भन्ने थियो। मैले अघि नै भनिहालेँ, यति भावनात्मक रूपमा हामीले क्लोज भयौँ, एसिमिलेसन यति राम्रोसँग भयो, यो चाहिँ हाम्रो कल्पना बियोन्ड the कल्पना।
त्यो एसिमिलेसन भन्ने जस्तै भयो
जस्तो सुरुमा हामीले के भन्थ्यौँ भने पार्टी एकता यो चुनावी गठबन्धन गर्दाखेरि चाहिँ एमाले र माओवादीको मत जोड्दाको 20% चाहिँ तपाईँहरूले मार्जिन राखिदिनुहोस् है, त्यति 20% नपर्न पनि सक्छ, उस्तो भएर 30% पनि नपर्न सक्छ, त्यस हिसाबले मात्रै गर्नुहोस् भनेर भनेको थियौँ। तर 100% मत परेको छ र त्यसले दिएको भावनात्मक एउटा सन्देशले थपिएको मत त छँदैछ।
सन्देश त अझ।
अर्थात् यो एकदम स्वाभाविक जनताको चाहना अनुरूपको र कार्यकर्ताको भावना अनुरूपको हाम्रो पहल कदमी थियो, जसलाई आम जनताले अनुमोदन गरे। पहिलो अनुभव यो। दोस्रो, यो हाम्रो निम्ति ठुलो अग्नि परीक्षा पनि हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा गएको 65 वर्षमा हामीले लगातार अगुवाई गऱ्यौँ र लोकतान्त्रिक आन्दोलनको च्याम्पियनको रूपमा कङ्ग्रेसले आफूलाई च्याम्पियन दावा गर्थ्यो, 7 सालको क्रान्तिमा उसको अगुवाई रहेकै हो निसन्देह, हामी सहयोगी भूमिका मात्रैमा थियौँ, पुरस्कार पनि पायो।
त्यसको त्यसले पुरस्कार पनि पायो, जोगाउन सकेन
46मा आइपुग्दा हामी आन्दोलनको सहनेता जस्तो भयौँ होइन, र संयुक्त वाम मोर्चा र कङ्ग्रेसको नेतृत्वमा चाहिँ पञ्चायत फाल्यौँ हामीले।
काङ्ग्रेसको।
62-63मा आइपुग्दा त हामी च्याम्पियन भयौँ। गणतन्त्रको एजेन्डा हामीले ल्यायौँ, संविधान सभाको एजेन्डा हामीले ल्यायौँ, समावेशिताका एजेन्डा, सामाजिक न्यायका एजेन्डाहरू जति आए, परिवर्तनका एजेन्डा वामपन्थीहरूको कारणले आए।
जे जति नयाँ चिज आए वाम
अर्थात् लोकतान्त्रिक आन्दोलनको च्याम्पियन हामी बन्यौँ भने अबको हाम्रो अग्नि परीक्षा यो समृद्धिको आन्दोलनको अगुवाई हामी गर्न सक्छौँ कि सक्दैनौँ? म तपाईँलाई एउटा सानो सन्दर्भ, समय कति हुन्छ थाहा छैन, 4 वर्ष अगाडि म एउटा पार्टी डेलिगेसनको नेतृत्व गरेर चीन गएको थिएँ। चिनको एउटा थिङ्क ट्याङ्कसँग हाम्रो कुराकानी भयो। उहाँहरूले एउटा सन्दर्भ भन्नुभयो। उहाँहरूले के भन्नुभयो भने, तपाईँहरूलाई थाहा छ चिनिया कम्युनिस्ट पार्टीले शासन चलाउने वैधता कहाँबाट प्राप्त गरिरहेको छ? किन हाम्रो त तपाईँहरूको जस्तो सिस्टम होइन, तपाईँहरूको त 5-5 वर्षमा चुनाव गर्नुहुन्छ र चुनावले दिएको वैधता नै त्यो हुन्छ।
छैन, भर्डिक्टलाई मान्ने
हामीले जिज्ञासा राख्यौँ। उहाँहरूले के भन्नुभयो भने तिनवटा कुराहरू छन् जसले चिनिया कम्युनिस्ट पार्टीलाई शासन गर्ने वैधता दिएको छ र जनताले यसलाई सहजतापूर्वक स्वीकार गरेका छन्। पहिलो, हामीले देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गऱ्यौँ। अफिम युद्धबाट सुरु भएको दलन मलनलाई समाप्त पारेर देशलाई स्वतन्त्र बनायौँ।
यो तहमा पुर्याउने
त्यस कारणले चिनिया जनताले हामीलाई नेता ठान्छन्। दोस्रो, झन्डै 2000 वर्ष पुरानो सामन्तवादलाई हाम्रै नेतृत्वमा हामीले समाप्त पार्यौँ। त्यस कारणले चिनिया जनताले कम्युनिस्ट पार्टीलाई मान्छन्। यो त अब पुरानो कुरा हो, अघिल्लो पुस्तालाई ठिकै होला, इतिहासको कुरा हो।
त्यो इतिहासको कुरा हो।
आज चाहिँ हाम्रो वैधताको स्रोत के हो त भन्दा आजको हाम्रो वैधताको स्रोत हामी 1 करोड 37 लाख चिनिया जनतालाई, एउटा 1 अरब 37 करोड चिनिया जनतालाई हामी सुखी जीवन दिइरहेका छौँ।
1 अरब
अमेरिका जस्तो अथवा युरोप जस्तो नहोला, तर गएको 35-40 वर्षमा हामीले सुधारको क्रममा जे एउटा जीवन दिएका छौँ त्यसले चिनिया जनताहरू ह्याप्पी छन्। उनीहरूको आकाङ्क्षालाई हामीले पुरा गरेका छौँ र हाम्रो वैधताको स्रोत त्यही हो। त्यस भएर हाम्रो आग्रह छ, उहाँहरूले भन्नुभयो तपाईँको देशमा कसरी लागु हुन्छ थाहा छैन, तर कुनै पनि पार्टीको वैधताको स्रोत भनेको उसले जनताका आकाङ्क्षालाई कुन हदसम्म परिवर्तन खुसी पार्न सक्छ कि सक्दैन।
पुरा गर्ने र जनतालाई खुसी बनाउने,
मलाई निकै घत लाग्यो। मैले पछि केही आर्टिकलहरूमा त्यसलाई सेयर पनि गरेँ। आज हाम्रो पनि त्यही हो। अब हिजो केपी 14 वर्ष जेल बस्नु भएको थियो अथवा प्रचण्डले 11 वर्ष त्यसको कुनै अर्थ हुँदैन।
जस्ता अरू गफ वा 25 वर्ष भूमिगत सङ्घर्ष गर्नु हो, 11 वर्ष
अब कम्युनिस्ट पार्टीको वैधताको स्रोत हामीले भने जस्तो 5 वर्षमा नेपाललाई अति अल्प विकसित देशबाट विकासशील बनाउँछौँ कि बनाउँदैनौँ, 10 वर्षमा मध्यम आय भएको मुलुकमा लैजान्छौँ कि लैजाँदैनौँ र जनताले आफ्नै जीवनमा थाहा पाउने गरी हो कम्युनिस्ट पार्टीको नेतृत्वले यी हाम्रो जीवनमा यति परिवर्तन ल्यायो भन्ने दिन सक्छौँ कि सक्दैनौँ।
परिवर्तन ल्याउने,
जनताको चाहना थियो। हामीलाई विश्वास कहाँनिर छ भन्दाखेरि नेपाली जनताका चाहना असीमित छैनन्, धेरै साना साना चाहनाहरू छन्, साना साना खुसी हुने खालको स्थिति छ।
साना साना कुरामा खुसी हुने हाम्रो जाति हो नेपाली जाति।
अनि त्यस कारणले गर्दा तपाईँले अनेस्टली काम गर्नुभयो, तपाईँले इमान्दारीपूर्वक काम गर्नुभयो, सुशासन दिनुभयो, भ्रष्टाचार गर्नु भएन, जनताले हो यसले इमान्दारीपूर्वक काम गरिरहेछ है, अब धेरै त छैन, पैसै छैन त कहाँबाट दियोस्, तर जति पैसा छ उसले सदुपयोग गरिरहेछ भन्ने अनुभूति दिनुभयो भनेदेखि मलाई लाग्छ जनताहरू सन्तुष्ट हुनुहुन्छ र त्यो हामी गर्न सक्छौँ, मलाई त्यो विश्वास छ।
ठिक छ, यस्तो विषय अझ अर्को पनि कुरा गरौँ। अब क्रक्समा अन्तिम यो निर्वाचन परिणाम चुनाव जुन सुरुमा मैले भने कि मङ्सिर 21 गते चुनाव सकिनेछ, त्यसको एक हप्तामा निर्वाचन परिणाम निर्वाचन आयोगले भनेको थियो कि हामी 4 दिनदेखि 7 दिनमा प्रत्यक्षको गनेर घोषणा गरिदिन्छौँ र अर्को बढीमा अर्को 7 दिनमा चाहिँ समानुपातिक घोषणा गरिदिन्छौँ भन्दा 2 हप्तामा सकिन्छ र पुसको पहिलो हप्ता जाँदाखेरि देशमा नयाँ सरकार बन्छ भन्ने निर्वाचन आयोगकै भनाइअनुसारको प्रेडिक्सन थियो र हाम्रो विश्लेषण थियो। तर आज अर्को 2 हप्ता गइसक्यो, गुज्रिसक्यो र झन्डै अब एक महिना पुरा हुन थाल्दैछ चुनाव भएको। तर जे आज जो तमासा जस्तो चाहिँ देखिया छ नि जनताको भर्डिक्टका विरुद्ध। र तपाईँले अर्को हिसाबले हेर्नुभयो भने 64 सालमा निर्वाचन सम्पन्न भयो, निर्वाचनले अकल्पनीय परिणाम दियो र अर्को खालको परिणाम दियो। त्यति बेला नि ठिक नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारले चुनाव गराएको थियो र अहिले पनि नेपाली काङ्ग्रेसले चुनाव गरायो। अहिले त सोलो बनायो, अर्कोले बनायो, त्यो बेला त बरु अन्तरिम सरकार जस्तो थियो, तर पनि प्रधानमन्त्री गिरिजा प्रसादकै नेतृत्वमा बन्यो। र त्यो सरकार बन्न साउन अन्तिम झन्डै भदौ कुर्नु पर्यो र जेठ 15 कै बैठक होला नहोला भन्ने जस्तो तमासा जे देखियो, त्यसको सेकेन्ड एपिसोड रिपिट हुन थाल्यो अहिले।
बिल्कुल तपाईँले जे शब्द प्रयोग गर्नुभएको छ म पनि त्यही शब्दलाई जोड दिन्छु, तमासा।
तमासा
किनभने कुनै पनि लोकतान्त्रिक प्रणालीमा आवधिक निर्वाचन हुने र लोकतान्त्रिक प्रक्रियाबाट सत्ता हस्तान्तरण गर्ने कुराभन्दा पृथक केही पनि सोचिँदैन र कुनै पनि संविधानले कल्पना पनि गरिँदैन, न त्यो संविधानले पनि त्यस्तो कुराको केही भन्दैन।
कल्पना पनि गरिँदैन, भन्दैन त्यस्तो
यदि संविधानमा केही कुराहरू अस्पष्टै रहेछन् भने पनि अभ्यास, लोकतन्त्र भने त संविधानको अक्षर मात्रै होइन नि, अभ्यास पनि हो नि त, परम्परा पनि हो, व्यवहार पनि हो।
अभ्यास हो र व्यवहारबाट हो।
कुनै पनि ठाउँमा निर्वाचित त्यो पनि यस्तो गजाङगुजुङ भएको भए एउटा कुरा हुन्थ्यो होला, नमानेको भए पनि एउटा कुरो हुन्थ्यो, या निर्वाचनको परिणाम अस्पष्ट भयो, कोलिसन कस्तो बन्छ भन्ने कुरा भएको भए कोलिसनले आकार ल्याउन्जेलसम्म भन्न सकिन्थ्यो।
अथवा निर्वाचन परिणामलाई फेरि कसैले नमानेको भए पनि अलग, त्यो छुट्टै कुरा छ,
यति प्रष्ट जनादेशलाई आज नेपाली काङ्ग्रेस, उसका निकटका केही बुद्धिजीवीहरू, उसका निकटका केही कानुन व्यवसायीहरू, उसका निकटका केही मिडियाहरू जसरी गिजोलिरहनु भएको छ, बडो दुर्भाग्य लाग्छ। हामीलाई त केही बिग्रिएको छैन, 2 महिनापछि नै सत्तामा गइयो भने पनि के नै बिग्रिन्छ र? त्यहाँ कुनै लाभ लिन जाने होइन, जनताको सेवा गर्न भन्ने पनि छैन।
अथवा त्यो समय सकिएला भन्नुपर्ने कि छैन,
जहिलेबाट सुरु हुन्छ 5 वर्ष त्यहीँबाट गणना हुने हो। तर नेपाली काङ्ग्रेस इतिहासमा यत्रो ठुलो धक्का खाएर पनि कस्तो पाठ सिक्न नसक्ने, अलिकति पनि रिभ्यू गर्न नसक्ने कस्तो पार्टीको फेला परिएछ भनेर गजब लाग्छ। त्यस भएर यो एकदम जानी बुझिकन सिर्जना गरिएको तमासा हो। संविधानले कहीँ कतै पनि निर्वाचन भइसकेपछि निर्वाचन परिणाम रोक्नुपर्छ, निर्वाचनमा स्पष्ट बहुमत पाएर पनि त्यसले सरकार बनाउन चाहिँ विभिन्न अडचनहरू आउँछ भन्ने कुराको कल्पनै गरेका छैन, हाम्रो संविधानले पनि गरेका छैन। किनभने प्रत्येक सभामा बहुमत प्राप्त दल या दुई अथवा दुईभन्दा बढी दलको चाहिँ कोलिसन।
वा दुईवटा कोलिसन सरकार। तर ठ्याक्कै समानुपातिकको जुन आजसम्म नतिजा सार्वजनिक गरिएन नि,
निर्वाचन आयोग किन कसको उसमा कसको गरुड, कुन गरुडको छाया पर्यो मैले बुझेको छैन। निर्वाचन आयोगले आफ्नो यो संवैधानिक एउटा दायित्व र उसको स्वतन्त्रतालाई हो, आफ्नो स्वतन्त्रतालाई आफैले किन यसरी कुण्ठित गरिरहेछ, बन्धित गरिरहेछ मैले बुझेको छैन।
जुन दायित्व, हैसियत र अधिकार पनि,
निर्वाचन आयोगले अविलम्ब प्रतिनिधि सभाको रिजल्ट दिनुपर्छ। उहाँहरूले अब कुनै कानुनी अडचनहरू देखाउनु पर्ने या प्राविधिक अडचन देखाउनु पर्ने कारणै केही छैन। जति सको छिटो उहाँहरूले निर्वाचन परिणाम दिनुहोस्। त्यो परिणाम दिइसकेपछि सरकार गठनको एउटा प्रोसेस सुरु हुन्छ। राष्ट्रिय सभाको बारेमा, राष्ट्रिय सभाको अध्यादेशको बारेमा हाम्रा आफ्ना भनाइहरू छन्, हाम्रो अब जारी भयो, त्यसप्रति हामीले भोलि प्रतिसार विधेयक आउँदाखेरि के गर्ने त्यति बेला नै गरौँला।
तर अध्यादेश पनि जारी भइसक्यो
एउटा कोर्समा गयो, राष्ट्रपतिले जारी गर्नुभयो, सकिगयो होइन।
वा जे होस् भयो।
त्यसो भइसकेपछि अब पनि सरकार गठनमा चाहिँ कुनै किचलो झिकिन्छ भनेदेखि यो दुर्भाग्य हो, नेपाली जनताको भावनामाथि ठेस लगाउने कुरा हो।
त्यस्तो ठ्याक्कै यसैमा भन्यो भने जुन अगाडि मैले सन्दर्भ भने नि विश्लेषण, जुन चुनावभन्दा ठिक्क पहिला पनि नेपालमा यस खालको निर्वाचन हुँदैछ, जुन त्यो लेफ्ट एलायन्सका प्रति तीव्र असन्तुष्टि व्यक्त गरेर त्यसमाथि नेपाली कङ्ग्रेसको यति सिट, माओवादीको यति सिट र मधेसीको यति सिट गर्ने र त्यस्तो सरकार नै बनाउनुपर्छ र एमालेलाई बाहिर राख्नुपर्छ भन्ने खालको जुन प्रेडिक्सन र आशा दुइटै गरिएको थियो, निर्वाचन परिणामले त्यसलाई एकदम यति हावादारी साबित गरिदियो र पनि फेरि खेल्ने ठाउँ त बाँकी स्टिल अझै टाइम सकिया छैन भन्ने रूपमा देखियो र गरियो र जुन जारी छ नि, यसमा विदेशी जो हामीलाई मन नपराउने शक्ति केन्द्रहरूको पनि खेल छ भन्ने लाग्छ तपाईँहरूलाई?
अब म चाहिँ जहिले पनि के भन्ने गर्छु भने नि, आफ्नो थैलीको मुख बलियो गरी बाँध, छिमेकीलाई दोष नदेऊ। अब हाम्रा छिमेकीहरूको भूमिका आफ्नो ठाउँमा छँदैछ, तर हामी भोलि देश चलाउने पार्टी भएको हुनाले हामी अब इतिहासलाई, विगतका तिक्ततालाई बिर्सन चाहन्छौँ, नयाँ उचाइबाट छिमेकीहरूसँगको सम्बन्धलाई राम्रो बनाउन चाहन्छौँ र जहाँ जहाँबाट हिजो समस्या सिर्जना गरिएको थियो उहाँहरू आफैले रियलाइज गर्नुभएको होला भन्ने हामी ठान्दछौँ। रियलाइज गर्नु भएन भने नोक्सान उहाँहरूलाई नै हो।
ठिकै, मैले यो किन सोधेको भने आज बिहान मात्रै मलाई एकजना कुटनीतिकसँग कुरा हुँदाखेरि तेरो देशको सत्ता कहाँ छ देखिस् भनेर सोधेँ, मलाई एउटा उपहास जस्तो। किन मैले त्यो भन्दैछु भने हामीले बनाएको स्वायत्त निर्वाचन आयोग कानुनमा प्रष्ट लेखिएको र निर्वाचनको मुखमा अघिल्लो दिनमा उसले पत्रकार सम्मेलन गरेर प्रत्यक्षको निर्वाचन यति दिनभित्र र समानुपातिको निर्वाचन यति दिनभित्र घोषणा गर्छु भनेको र सबभन्दा झन्झटिलो भनेको प्रदेशको फेरि गरिसकेको, प्रदेशको फेरि तोकेर तपाईँहरूले पनि आज अन्तिम दिन हो, आज सबैले नाम पठाइसक्ने दिन पनि भइसक्यो। यस्तो बेलामा फेरि त्यो राजनीतिक नियुक्ति पनि हो, त्यहाँ पार्टीकै मान्छे भन्यो भने त्यहाँ माओवादी समर्थक भनिएका दुईजना मान्छे नियुक्ति, एक एमाले समर्थक भनिएको एकजना र दुईजना चाहिँ काङ्ग्रेस समर्थक भनिएका मान्छेहरूको निर्वाचन, पाँचजनाको निर्वाचन आयोग छ। यद्यपि संवैधानिक आयोग हो हामी कहाँ परम्परा, तर त्यो उसले कसैलाई टेरिराखेको छैन र भन्ने ठाउँ पनि छैन। र एक थरी बुद्धिजीवी कानुनजीहरू चाहिँ नि सरकार के नभएसम्म सरकार गठन नगरियोस् अथवा के भएपछि सरकार गठन गरियोस् भनेर अदालत जाने जस्तो
अब यसमा दुईटा कुरा छन्। पहिलो म फेरि पनि के भन्न चाहन्छु भने स्वतन्त्र संवैधानिक अङ्गहरूले आफ्नो दायित्व आफै पुरा गर्नुपर्छ। उनीहरूले स्वतन्त्रताको आफ्नो पहिचानलाई, आफ्नो अस्तित्वलाई, आफ्नो भूमिकालाई जति राम्रो पुरा गर्न सक्छन् उनीहरूप्रतिको प्रतिष्ठा, जनविश्वास त्यतिकै बढेर जाने हो। कुनै दिन निर्वाचन आयोगप्रति विश्वास टुट्न थाल्यो, अदालतप्रतिको विश्वास टुट्न थाल्यो, अख्तियारप्रतिको विश्वास टुट्दा के हालत भयो हामीले देख्यौँ होइन।
के हालत हो।
त्यस्तो स्थिति भयो भने बडो दुर्भाग्यपूर्ण हुन्छ। त्यसो भएर कहीँ कतैबाट अनुचित दबाव छ भने पनि निर्वाचन आयोगले त्यसलाई अस्वीकार गर्न सक्नुपर्छ। निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरण निर्वाचन गराउनु, निर्वाचनको परिणाम सार्वजनिक गर्नु र निर्वाचनले तोकेका संस्थाहरू चाहिँ स्थापनामा नेतृत्वदायी भूमिका खेल्नु निर्वाचन आयोगको भूमिका हो। त्यहाँबाट ऊ विचलित हुन मिल्दैन। त्यसभएर यसबिचमा जे भएको छ अलिकति अस्वाभाविक भएको छ, हामी पटक्कै त्यसप्रति सन्तुष्ट छैनौँ। तर पनि अब हाम्रो विश्वास के छ भनेदेखि यसबिचमा बाहिर सतहमा आएका थुप्रै आलोचनाहरूलाई पनि उसले सुनिरहेको होला र कुनै भनौँ न ठुलो समस्या हुनु अगाडि नै उसले चाहिँ अब आउने आइतबार सोमबारसम्म चाहिँ रिजल्ट सार्वजनिक गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
ठ्याक्कै मैले अघि तपाईँलाई सङ्केत गरेको थियो नि, त भयो भयो त्यसको अनेक छन्। जुन सत्ता कहाँबाट चल्दो रहेछ भन्ने जस्तो जुन प्रश्न गर्ने परिस्थिति जुन छ नि, त्यसमा जुन आगामी सरकार बनिसकेपछि
मलाई चाहिँ यसमा अलिकति मैले अतिरञ्जना जस्तो लाग्छ। अब कुनै बेला डाक्टर बाबुराम भट्टराईले सत्ताको चाबी त अन्साइ रहेछ भन्नुभएको थियो। के सत्य हो भने नेपालमा विगत लामो समयदेखि हस्तक्षेपको, एक खालको पराधीनताको, एक किसिमको चाहिँ देशभित्रबाट एक किसिमले आत्मसमर्पण गर्ने, बाहिरबाट हस्तक्षेप गर्ने र माइक्रो म्यानेजमेन्ट तहसम्मको बाह्य चाहिँ हस्तक्षेपको स्थिति यथार्थ हो, जसलाई हामीले क्रमशः अस्वीकार गर्दै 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 आएका छौँ।
गिजोल्ने
ती शक्तिहरूले चाहेको सफल हुन्थ्यो भने वाम गठबन्धन बन्थेन, चुनावै पनि हुन्थेन, संविधान बन्थेन, नेपाल कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो, निरन्तर अस्थिरतामा खेलिरहने, पानी धमेलाइरहने, माछा मारिरहने उहाँहरूको उद्देश्य त्यही हुन्थ्यो।
यो केही बन्ने न संविधान बन्थ्यो न त
त्यो उद्देश्य त असफल भयो र पछिल्लो समय उहाँहरूका कतिपय भनौँ न उहाँहरूको भावनाको प्रतिनिधित्व गर्ने पत्रिकाहरूका एडिटोरियलहरू, कमेन्ट्सहरू या खुद त्यहाँका आधिकारिक नेताहरूले भनेको विश्लेषणहरूले हेर्दाखेरि पनि कहीँ न कहीँ भारतीय संस्थापनले नेपालसँगको हाम्रा नीतिहरूमा हामीले गल्ती गऱ्यौँ भन्ने कुराको रियलाइजेसन गरे देखिन्छ।
विश्लेषण जे आइरह्यो, स्टेटमेन्ट आयो
गल्ती गऱ्यौँ त भन्दैन, अब त्यसो भन्नलाई होला अप्ठ्यारो होला, तर व्यवहारमा त्यस्तो देखिन्छ।
र तर पनि व्यवहारमा
तर केही मान्छेहरू छन् जागिरीहरू, म तिनीहरूलाई जागिरी भन्छु। उनीहरूको जागिरको कुरा होला, बिना अडिटको बजेट खर्च गर्ने कुराहरू होला, उनीहरू ससाना कुराहरूमा अल्झाइरहन चाहन्छन्। दुर्भाग्य के हो भनेदेखि यत्रो ठुलो अन्डर ठक्करपछि पनि नेपालका कतिपय पोलिटिसियनहरू, पार्लियामेन्टेरियनहरू, कतिपय नेताहरू त्यसप्रति सजग हुँदैनन्। एक दिन डिनरमा अथवा लन्च मिटिङमा बोलाइदिने बित्तिकै दङदास पर्ने, छोराछोरीलाई स्कलरसिप दिने बित्तिकै दङदास पर्ने, यो स्थिति हाम्रै कतिपय व्यक्तिहरूले निम्त्याएको हो। तर मलाई के चाहिँ विश्वास छ भनेदेखि हिजो जहाँ थियो त्यहाँबाट त नेपाल धेरै अगाडि बढिसक्यो। अनुचित विदेशी हस्तक्षेपलाई अस्वीकार गर्ने र आफ्नो खुट्टामा उभिन सक्ने ठाउँमा चाहिँ नेपाल पुगिसक्यो। प्रशान्त झाजीको भनाइलाई चाहिँ कोट गर्ने हो भनेदेखि कुनै बेला चाहिँ के भन्दाखेरि बाहिरबाट नियन्त्रित जस्तो ठानिने नेपाल अब साँच्चै नै स्वतन्त्र होइन हुने, यद्यपि हिजो पनि स्वतन्त्र नै थियो, ती आइसोलेटेड बाट त्यो व्यवहार त त्यो देखिएको छ।
तर आज व्यवहार राजनीतिक रूपमा व्यवहार त
त्यसो भएर अब भाग्ते भूतका लङ्गोटी छै भन्ने एउटा चाहिँ हिन्दी उखान छ। अब जाँदा जाँदै एक दुईवटा भए पनि चाहिँ यसो डिस्टर्बेन्स गरिहालौँ नि त भन्ने खालको कुरा होला, ती सफल हुनेवाला छैन।
भनिदिइहालौँ। त्यो ठ्याक्कै अब यो अर्को सरकार बनिसकेपछि जुन अहिले सबभन्दा बढ्ता तपाईँहरूले पनि भन्नुभयो, केपी ओली प्रधानमन्त्री हुँदाखेरि 10 बुँदे सम्झौता जुन चिनसँग चाहिँ व्यापार पारवाहनदेखि डेभलपमेन्टसम्मका कुरामा जोडिएको छ, कति आशावादी हुनुहुन्छ कि चिनिया सहयोग जुन डेभलपमेन्टका कस्टमा मैले अरू भने
होइन होइन होइन, एकदमै म बिल्कुल यसलाई विकास, वास्तवमा हाम्रो त्यति बेलाको निकास खोज्ने कुरा, चिनसँग एग्रिमेन्ट गर्ने कुरा पनि विशुद्ध त्यो डेभलपमेन्ट उसँगको कुरा थियो। चिनको ओबिओआरलाई समर्थन गर्नुको पछाडि पनि त्यसले सृजना गर्न सक्ने पूर्वाधार को विकास र विश्व अर्थतन्त्रसँग हामीलाई नजिकबाट जोड्ने कुरामा र हामीलाई विभिन्न विकल्पहरू दिने कुरामा चाहिँ हाम्रो स्वार्थ त्यति मात्रै थियो।
को विकास जोडी
चिनका आफ्ना ग्लोबल इन्ट्रेस्टहरू होलान्, त्यसको न हामी पार्ट बन्न सक्छौँ, न त्यसमा सघाउन सक्छौँ, न हाम्रो सघाउने हैसियत नै छ। भारतका आफ्ना इन्ट्रेस्टहरू होलान्, हामी त्यस पार्ट बन्न सक्दैनौँ।
त्यो अलग कुरा छ।
हामी विशुद्ध विकासको हिसाबले हेर्दाखेरि चिनियाहरू पनि सहयोग गर्न एकदम इच्छुक देखिन्छन् र बरु यति लामो समय, किनभने चिनियाहरूको काम गर्ने स्टाइल त निकै फास्ट छ, उनीहरू धेरै झन्झट देख्न पनि चाहँदैनन्। अब उनीहरूलाई आफैलाई लाग्दो हो, जब चाहिँ 9 किलोमिटर कि 11 किलोमिटरको कलङ्की कोटेश्वर बाटोले 4 वर्ष लाग्दा 5 वर्ष लाग्दा चिनको त इमेजै खतम भएको जस्तो जटिलता यहाँ हामीले सिर्जना गरिरहेछौँ भन्दा चिनियाहरू खुला रूपले सहयोग गर्न तयार छन् भन्ने मलाई लाग्छ।
कोटेश्वर बाटो
त्यति मात्र होइन, म त भारतप्रति पनि आशावादी छु। हामी भारतीय अर्थतन्त्रसँग पनि, भारतको विकाससँग पनि जोडिन चाहन्छौँ। मैले भन्ने पनि गरेको छु, चिनको रेल चाहिँ लुम्बिनी जाँदा पुग्ने दिन भारतीय रेल चाहिँ पशुपतिनाथसम्म आयो भने हामी खुसी नै हुनेछौँ, किनभने हामी दुइटै छिमेकीहरूसँग एउटा सन्तुलित सम्बन्धका साथ अगाडि बढ्ने हो। उहाँहरूका पार्टनरसिप पनि छन्, उहाँहरूका झगडाहरू पनि छन्, त्यसमा हामी अल्झिनु छैन। बस हामीले चाहेको एउटै कुरा हो, दुवै छिमेकीले नेपाल एउटा स्वतन्त्र देश हो, सार्वभौम देश हो, आफ्ना मुद्दाहरूको छिनोफानो गर्नु ऊ आफै सामर्थ्य छ। उसका चाहिँ आन्तरिक मामलाहरूमा उसले चाहिँ हस्तक्षेप स्वीकार गर्दैन, उसलाई चाहिँ आफ्ना समस्या समाधान गर्न सहयोग गर्नुपर्छ मात्रै भनिदिएदेखि हाम्रो पुग्यो। त्यस
तपाईँले तपाईँले यति राम्ररी भन्दै गर्दाखेरि मलाई एउटा प्रश्न तपाईँलाई सोध्न के मन लाग्छ भने, अब यो सरकार बनिसकेपछि हामी देखाइदिन्छौँ भन्ने मुडमा हुनुहुन्छ कि गर्छौँ भन्ने मुडमा हुनुहुन्छ?
होइन, बिल्कुल होइन, केही बिल्कुलै कहिले पनि नेपालले न देखाइदिन सक्छ, न देखाइदिन जरुरी छ, न उसको आफ्नो इन्ट्रेस्ट नै हुनसक्छ। म आफ्नो पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले र नीति निर्माणमा रहेको व्यक्ति हुनुको नाताले म के भन्न चाहन्छु भने म फेरि दोहोऱ्याएर भन्छु, हाम्रो राष्ट्रवाद, राष्ट्रियता या जे भन्नुहोस्, विशुद्ध राष्ट्रिय हितको रक्षा हो।
नेताकै रूपमा
त्योभन्दा बढ्ता हाम्रो केही पनि छैन। हामी हाम्रो राष्ट्रिय हितलाई प्राथमिकतामा राख्छौँ। हाम्रा छिमेकीहरूका कतिपय जायज चासोहरू छन् भने हामी संवेदनशील हुन्छौँ। हामीलाई थाहा छ भारतसँग 1700-1800 किलोमिटर खुला बोर्डर छ, त्यसले सृजना गर्ने केही सुरक्षा संवेदनशीलताहरू होलान् उहाँहरूका।
खुला बोर्डर छ,
चिनको संवेदनशील सबै होलान्, दुइटै होलान्।
सहजता, सुरक्षा, संवेदनशीलता दुइटै कुरा
तिब्बत नेपालसँग जोडिएको छ, तिब्बत आफ्नै समस्याहरू छन् चिनको, ती कुराहरूसँग जोडिएका चिनका चासोहरूलाई हामी बुझ्छौँ र हाम्रो तर्फबाट हामीले बारम्बार भनेका छौँ, नेपालको भूमि हामी कुनै पनि छिमेकी देशहरूको विरुद्ध प्रयोग हुन दिन्नौँ, त्यसमा उहाँहरू एस्योर्ड रहे हुन्छ।
जे होस् आफ्नो काम गर्नेमा हुनुहुन्छ होइन त?
आफ्नो बिल्कुल हामी कसैलाई देखाउनु पर्ने जरुरी नै किन देखाउनु छ र, बरु उहाँहरूको विकाससँग हामी जोडिन चाहन्छौँ होइन।
विपुलले बुझ्दाखेरि देखाउने होइन कि गर्ने
त्यसो हुँदा उहाँहरूले खुला मनले सहयोग गर्नुहोस् होइन, कुनै बिना शर्त बिना स्वार्थ हामी चाहिँ त्यो सहयोग लिन तत्पर छौँ र हामीलाई हाम्रा समस्याहरू समाधान गर्नको निम्ति छोडिदिनुहोस्। त्यस
एक्सपेक्टेड रूपमा भन्यो भने अब सरकार कहिलेसम्म बन्ला?
माघको पहिलो हप्ता मैले त्यही अनुमान गरेको छु।
माघको पहिलो हप्तासम्म।
हजुर,
त्यो सरकारमा प्रदिप ज्ञवाली पनि हुन्छ।
सरकारमा रहे पनि नरहे पनि त्यो सरकार निर्माणमा र भोलि त्यसको सञ्चालनमा पनि कहीँ न कहीँ मेरो भूमिका यहाँले पाउनुहुनेछ।
हस्, यहाँलाई यो समयको लागि।
धन्यवाद, धन्यवाद।
Sponsored by.
Jagdamba premium चक्की आटा।
Godrej Refrigerator. मेरो घर गोर्खा इको प्यानलको भर।